ल त गाइस चाहिँ अब चाहिँ किचनबाट भिडियो स्टार्ट गर्दैछु है। त्यही अब घरमा आइसकेपछि काम त्यही चप्पाचप भन्छ है। यहाँ हेर नि काम, यहाँ यो भाँडा धुनु भन्दैछ मलाई हाम्रो बहिनीले। हाम्रो बहिनी चाहिँ अब मिनिस्टर भएर हो, अलिकति घर सफासुग्घर गरेर हो मलाई भाँडा धुनु लाउँदैछ। भाँडा धोइसकेर चाहिँ अब बहिनी र मेरो चाहिँ काम चाहिँ के छ भने चाहिँ है, यहाँनिर यो स्पेस छ नि, यहाँदेखि चट्टै यस्तो चट्टै यस्तो काटेर चाहिँ टक्कै ओह्रालो चाहिँ फुल राख्ने उयो बनाउँ भनेको कि यसको र मेरो। यहाँबाट सट्टै यस्तो चट्टै यस्तो यता। अन्त यो फुलहरूलाई चाहिँ यता यहाँनिर पुरा उयो भइरहेको छ, कचर मचर भइरहेको छ हो। यसलाई चाहिँ लिएर यहाँनिर सिफ्ट गरेर त्यहाँदेखि आधी चाहिँ सिफ्ट गऱ्यो हो, त्यहाँदेखि आधी चाहिँ यसको लागि यो यसको सबै सिडहरू चाहिँ नि, यसको सबै सिडहरू चाहिँ यो फुलिसकेर यसको सिड चाहिँ नि यता यहाँनिर चाहिँ सार्ने हाम्रो प्लानिङ छ हो। म चाहिँ लाग्दिएको ड्राइभरपट्टि अब भाँडा धुनु। हेर्नु न अब घरमा आएपछि त के हो के हो यस्तै के हो यो आम्मा हो। ल त गाइस है, अब चाहिँ सबै अलराउन्डर है। म चाहिँ है सुजन पोखरेल राई चाहिँ अलराउन्डर हो। अब घरि कहाँ गइरहेको हुन्छ, घरि के गरिरहेको हुन्छ, घरि के गरिरहेको हुन्छ है। त्यही हो काम भन्ने कुराहरू है, ठुलो सानो हुँदैन। म बारम्बार भनिरहेको छु है, यस्तै छ जिन्दगी। छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन होइन, छोरा मान्छेले पनि गर्दा बब्बाल हुन्छ क्या। हाम्रो घरमा चाहिँ बुहारीको पो खाँचो परेछ अब। यो जुनीमा तिमीलाई पाए, अर्को जुनीमा तिमीलाई पाऊँ, प्रार्थना छ ईश्वरलाई हर दिन मेरो, हर दिन मेरो। जुनीले छाडेपछि कसको कुनै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जान्छ र, धोका खाने माया लाउन कसलाई रहर जान्छ र, मुटुभरि घाउ भयो टाढा बस्नु परेर। ल त है, अब फर्स्ट काम चाहिँ अन्तिम भइसकिसक्यो। अब सेकेन्ड काम रहेको छ, यहाँ फुल उयो गर्नुपर्ने है। ए गाह्रो छ हौ जिन्दगी, गाह्रो छ है। ल त अब चाहिँ है म पहिलो काम सकिसकेर अब सेकेन्ड काम चाहिँ दोस्रो काम हामी स्टार्ट गर्नु आँटेको छौँ। अब यहाँदेखि लिएर चाहिँ त्यहाँदेखि लिएर चाहिँ सिधा यहाँ रम्बा गाडेको छौँ। त्यहाँ चट्टै ओह्रालो चाहिँ पहिला हामी माटो छाप्नेछौँ है, किनभने यहाँ ढुङ्गा बेसी छ, त्यो भएर है माटो छाप्नु एकदमै जरुरी छ। माटो छापेर त्यहाँदेखि त्यो माटोमाथि मल हालेर त्यहाँ भिजाउनुपर्छ नि त। यो यहाँ छ हो, उयो बोकेर आउँदैछ यसले चाहिँ काँटा र बोरा बोकेर आउँदैछ। यो हामी माटो चाहिँ कहाँबाट हामी लान्छौँ भने चाहिँ माटो चाहिँ यहाँबाट लानुपर्छ ल नि। यो ठाउँ र यो ठाउँबाट चाहिँ माटो हामी उठाउनेछौँ है त। ल त है, अब चाहिँ हामीले चाहिँ माटो चाहिँ यहाँबाट लाने विचार गरेको छौँ है। यहाँबाट चाहिँ खनेर बेल्चा लिनु गएको छ बहिनी है। छिटै फर्की आउँछु म त। ढुङ्गा बेसी छ हौ हाम्रो बारीमा, ढुङ्गा बेसी छ एकदमै। ढुङ्गा चाहिँ हाम्रोमा हेभी छ, ढुङ्गाको चाहिँ कमी हुँदैन कमी। छिटै फर्की आउँछु म त, नसर्ताउनु है।
यति इजी थुन्दो रहेछ।
छिटै फर्की आउँछु म त, नसर्ताउनु है। खास बाटो त माटो त माथि दाइँ थियो है, बगैँचाको त्यो घरमा हो। टाढो भयो नि त, त्यो टाढो भयो नि त।
मोती झैँ आँसु झाला। बोक। अब चाहिँ हामी लाग्दैको है, यसरी नै ओसार्नुपर्छ माटो, के गर्नु अब। कता हिँड्नु उकालो र?
हिँड्दैन।
हिँड्नु हिँड्नु त।
हेर्नु त तल चाहिँ मल र माटोसँग मिसिएछ, त्यो एकैचोटि हुनुपर्छ।
कहाँ?
तल हामी डेली हिँड्छ नि त।
यो माथि हाल्नुपर्छ नि अब।
अँ, माटो र मल मिक्स गर्नु पऱ्यो नि। एकैचोटि।
किनभने माटो त हाल्नु जरुरी हुन्छ नि त, त्यहाँ मुनि ढुङ्गा ढुङ्गा छ।
हिँड्नु नि।
किन? पापा? शिशिर? हँ?
उयो गर्नु न।
ल यो दुई टर्न भयो यसले।
हिँड्नु अगाडि।
भर्खर उठ्यो क्या विश्वास त। सरी, यो भयो हाम्रो फर्स्ट माटो छपाइ भयो। अब यो माथि चाहिँ टक्कै हामीले पानीले भिजाउँछौँ यसलाई होइन। पानीले यसलाई भिजाएर चाहिँ त्यहाँदेखि चाहिँ यसलाई चाहिँ मल माटो हुन्छ, सेकेन्ड स्टेप त्यति हो। त्यहाँदेखि माथि चाहिँ यिनीहरू बस्छ। यो कुन चाहिँ हुन्छ अब मिलाएर हामी राख्नेवाला छौँ है। यो चाहिँ फर्स्ट यस्तो भयो, फर्स्ट लुक यस्तो छ। अब सेकेन्ड लुक अलिकति डिफ्रेन्ट हुन्छ, कालो हुन्छ होला सायद हो। ल त है, अब चाहिँ हामी यसलाई पानीले भिजाउँदैछौँ है। यसलाई पानीले भिजाएर यसको माथि चाहिँ मल माटो छाप्नेछौँ हामी है त। यसलाई पानीले भिजायो हामीले,
यहाँ राम्रो भिजेछ नि।
फेरि एकपल्ट भिजाउनुपर्छ नि। फुल रोप्छु गर्छु भनेर मात्रै है हुँदैन है, it's very difficult, साह्रो पर्छ है। अब झन् माटोहरू छैन भने त गाह्रो पर्छ नि, माटो मल माटो मलहरू छैन भने त साह्रो पर्छ नि, फुल मात्रै भएर हुँदैन हो। गाइस है, अब चाहिँ हामीले मल लिएर आइसकिसकेको छौँ। साह्रो थाक्यो, क्यामेरा मेरै नभएर नि यसरी गर्नुपर्दछ यी दिदीभाइले हो। यो दिदीभाइ पऱ्यो, दाजुबहिनीले यो मल यो मैले बोकेको यी। आम्मामा, साह्रो हुनु निकै साह्रो पर्दछ नि यहाँ फुल पो रोप्नु लाग्यो छुना। अँ यहीँनिर है छुना छ म होइन, बार्नुपर्छ नि अलिक के। यहाँ अहिले चाहिँ यो फुल चाहिँ यता सिफ्ट गरिदिउँ भनेको कि काचाकुचुक भयो नि त्यहाँनिर। त्यो सक्छ त्यो खनाउनु बस्नु है छुना।
हटिनु त त्यता, उता जानु।
ए गिरी त्यो पर मैले अलिकति बनाइदिएको थिएँ कि ठाउँ, अलिक परपट्टि काप्राको फेदमा अलिकति यता यता छुनालाई चाहिँ मैले अस्ति गिटी कुट्नु भनेको थिएँ मेरो पर्सनल कामको लागि। छुना आज आउनु भएको छ है। यता छुना हाम्रो पापा कान्छ है, हाम्रो पापाको आफ्नै भाइको श्रीमती। हजुर है, खेद्नुपर्छ नि कुकुरहरू त। मल पनि यो बिग्रिनु बाँडिसकेको छ हौ।
ए खोइ बुढे त्यो हालेको छ।
त्यो लास्टमा हाल्नुपर्छ त्यो। यो भयो अब सेकेन्ड स्टेप, सेकेन्ड स्टेप भयो यो। अन्त अब गिटी त छुना, गिटी त कति बेग जस्तो होइन नि, 50-60 बेग कुदिनु नि सक्छ। म पनि सघाउँछु नि भोलि कहिले खाली भएकोतिर।
त्यत्रो कुट्दा चाहिँ अन्त माथि म पनि कुट्नुपर्ने छ नि माथि कि।
ए माथि पनि त्यही त 50-60 बेग जस्तो लाग्ने रहेछ हौ। ल त गाइस है, अब चाहिँ बल्ल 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 मल लिइसकेर आएर चाहिँ हामीले मल छापिसकेर चाहिँ यहाँनिर अब चाहिँ पानीले भिजाउँदैछ है। पानीले भिजाउनु चाहिँ एकदमै जरुरत पर्छ, किनभने यो मलहरू चाहिँ के हो, अब उनीहरूलाई पानी बेगर चाहिँ के हो त्यो काक्राक काक्राक भइरहेको हुन्छ कि, पानीले भिजाए चाहिँ मजाले सफ्ट हुन्छ। यो चाहिँ हामीले यो काठहरू चाहिँ त्यो तपाईँको चाहिँ यो त्यत्तिकै हालेको मैले, यो चाहिँ टेम्पोररी हालेको मात्रै हो। यसलाई चाहिँ अब यो अलिक सेट भएपछि चाहिँ यहाँनिर चाहिँ मजाले यस्तो क्रस भएको बाटा बुन्नेवाला छौँ हामी, त्यही प्लानिङमा गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो बहिनी, मेरो बहिनी हो। अनि त्यही हो गाइस है, अब यो यस्तो हुँदै भइसकिसकेको छ। यो चाहिँ अब लास्ट स्टेप हो। यो माथि चाहिँ अब फुल हामी अहिले त सिफ्ट, कहिले सिफ्ट गर्ने फुल?
अहिले चाहिँ हाल्नु।
यो पहिला यो मजाले भिजोस्, त्यहाँदेखि पानी भिजिसकेर चाहिँ त्यहाँदेखि बाद चाहिँ फुल सिफ्ट गर्नेछौँ। त्यसको बाद चाहिँ तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुन्छ है।
फाइनल लुक चाहिँ यस्तो भएको छ। फाइनल लुक चाहिँ यस्तो भएको छ, हेरिहाल्नुहोस् तपाईँहरू है। के गर्नु अब, मेहनत त हेभी लाग्छ नि हौ, हेभी लाग्छ। लालुपाती पनि कस्तो दामी है हो। अब हामी चाहिँ हल्का यहाँ फुल सिफ्ट गर्दैछौँ, तपाईँलाई फुल सिफ्ट गरेर चाहिँ तपाईँलाई देखाउनेछु कस्तो चाहिँ हुँदैछ है। तपाईँहरू आफ्नो आफ्नो प्रतिक्रिया तपाईँहरूले कमेन्टमा है सेयर गर्नु सक्नुहुन्छ है त। अब चाहिँ कम्प्लिटली भन्दा कम्प्लिटली फिनिस भइसकिसकेको छ। अब तपाईँहरूलाई म देखाउनेछु है। तर हामीले अलिकति छोटो बनाएको छौँ है, हाम्रो इस्टिमेट चाहिँ अलिकति यता लामोसम्म थियो, त्यही भएर अलिकति छोटो भएछ, तर पनि है एकदमै बबाल देखेको छ। सो तपाईँहरूलाई म देखाउनेछु है। ड्याङ है। ल यहाँ आइज, मलाई त यस्तो नामहरू थाहा छैन, नाम भनिदियो त के के हो। यो चाहिँ लालुपाती। ल अब थाहा भएको नामहरू त भन्दैन, यता हाम्रो मिनिस्टरले भन्ने आँटेको छ। काम चाहिँ एकदम 9-10 बजीसम्म सुत्छ हो छुट्टीको बेलामा।
यसको चाहिँ मलाई थाहा छैन हो। दुई हो।
ल भनिदियो त नाम।
यसको नाम चाहिँ केलेन्सु हो।
केलेन सुगर अरे यसको नाम।
सुगर थाहा छैन मलाई त्यसको।
यसको नाम चाहिँ के हो? यो त अञ्जली के भन्दै थियो त, एन्जेलिना।
एन्जल एलेन्जल।
यस्तो छ हाम्रो गार्डन चाहिँ हल्का। यो चाहिँ क्रिसमस प्लान्ट थियो, यो चाहिँ थाहा भएन अरे।
यो क्रिसमस प्लान्ट हो, यो थाहा छ। यो मलाई थाहा छैन, बटरफ्लाई जस्तो छ।
यो पनि त्यही त कस्तो दामी फुल जस्तै पुतली जस्तै हेर नि। यो चाहिँ अब तपाईँलाई म सिनेमेटिक गरेर देखाउँछु यो चाहिँ है। यो चाहिँ कि सिजनल फुल हो, यो चाहिँ सबै कोपिला लागिरहेको छ कि, त्यही भएर माथिले त्यहाँनिर हावामा त्यस्तो घिनलाग्दोमा थियो कि, त्यही भएर हामीले चाहिँ यहाँनिर सिफ्ट गरेको नि त।
सबै कोपिला लागिरहेको छ।
ऊ परबाट हेर्नुहोस् ल है, बबाल छ है। यहाँ धुप्पीहरू छ, यो पनि दामी फुल छ नि, हेर नि। यसलाई पनि अब उयो हाल्नुपर्ने रहेछ, पटमा हालेर साइड टक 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 लागेर है, आम्मा दामी देख्छ है। यहाँनिर पनि अब हल्का हामीले अब यो बर्खाको टाइममा चाहिँ यहाँनिर पनि अब टक्कै कटिङ गरेर हल्का यसो गरेर चाहिँ है यहाँ फुलै फुल बनाउने इच्छा छ। सो अब हेर्दैछु के हुँदै जान्छ होइन। यहाँनिर चाहिँ है यस्तो भइसकिसकेको छ। यो चाहिँ यहाँको चाहिँ हामीले सबै रित्तो बनाइसक्यौँ। यहाँ पनि अब टक्कै यसरी नै कप हुन्छ हो, टक्कै यहाँ यसरी इस्टिमेट यसो सिधा लाइन काटेर उकालो यस्तै हुन्छ, गार्डनै हुन्छ। बिचमा चाहिँ हाम्रो सपना दिएको छौँ, बिचमा चाहिँ चाइनिज दुबा हाल्ने हो। यो बिचमा बाटोमा चाहिँ टक्कै चाइनिज दुबा हाल्ने है। त्यही प्लानिङहरू गरिरहेको छौँ है। अब के हुँदै जान्छ, अब काम पनि लच्चर पच्चर लच्चर पच्चर भइरहेको छ कि, तर पनि है I hope guys है तपाईँहरूलाई मन पऱ्यो होला यो भिडियोहरू होइन। हामीले दिदी दाजु बहिनीको है आजको सानोभन्दा सानो कामहरू है तपाईँहरूलाई मन पऱ्यो होला होइन। अब चाहिँ टोटली सकिसकेको छ। अब चाहिँ भनेपछि म घाँस काट्नु जानुपर्ने हुन्छ फेरि यहाँ तल बारीमा हो। हिजो भर्खर काटेको सक्यो, अब फेरि घाँस काट्नुपर्ने हुन्छ है त। ल त गाइस है, तपाईँलाई के कस्तो लाग्छ तपाईँले आफ्नो आफ्नो प्रतिक्रिया तपाईँले कमेन्टमा मार्फत राख्नु सक्नुहुन्छ है त। ल thank you so much है।